हेलो, सेवारो सबैमा। आज फेरि हामी के बनाउँदैछौँ भन्दा साथीहरू तपाईँहरूलाई, अब चाहिँ हामी मोमो बनाउने, आलु मोमो है, आलु मोमो बनाउने साथीहरू। अब म चाहिँ पिठो मुस्नुपट्टि लागेको छु साथीहरू। पिठो मुस्नुपट्टि लागेँ साथीहरू है। म चाहिँ साथीहरू पनि आएको थियो नि त, एकछिन दोकानमा गएको छ, आलु मोमो खुवाउँ भनेर चाहिँ आज आलु मोमो बनाउनु आँटेको छु है साथीहरू। छ यो लाग्छ। आलु चाहिँ पाक्यो। के पनि चाहिँदो रहेछ? प्याज काट्नेवाला छु है साथीहरू। आलु पनि हाम्रो पाकेर रेडी भयो। ला, कुकरै खोल्नु त्यो भएन। आलु हाम्रो पाक्यो हो। आलु पनि त्यो पाकेको थियो अघि नै, अब यसले उकाउनु मात्रै छ। मैले साथीहरू आटा पनि गुनिसकेँ हो। आज साथीहरू आउँदैछ नि त, साथी बहिनीहरू हो, आलु मोमो खुवाएँ भनेर। मोमोको लागि पनि प्याज कटिङ हुँदैछ, बहिनीले गर्दैछ है।
हजुर, आज सब जाडो छ दिन पनि।
आज भेडाको मोमो भन न।
आज मोमो पार्टी हाम्रो सानो।
हाम्रो चाहिँ साथीहरू पनि भर्खर आइपुग्यो हो। म आँटाहरू गुनिसकेँ साथीहरू। अब यहाँ के गर्दैछ भने यहाँ आलु उकाउँदैछ मिलन मिसले। यता प्याज एकदम cutting, cutting, cutting and
यहाँ प्याजलाई केलाउँदैछ।
केलिङ। कटिङ एन्ड केलिङ।
यहाँनिर कटिङ हुँदैछ।
अन्त यता आलु केलिङ।
50 बार, 50 बार, 50 बार।
हाम्रो चाहिँ अब आलुको
होइन, भएन।
केल्नको लागि रेडी हुँदैछ।
के साह्रो दुःख दिएको छ।
लु, हाम्रो अजिना पनि लगाउँ।
भएछ हौ है।
अलिक मजाले लाउनु है, तेलहरू हग्दिने।
अलिक ठुलो पार्नु नि।
ठुलो पार्नु नि।
कति लाउनु है?
लाउनुपर्छ अलि।
लु अब बेसी त नलगाउँ।
होइन, मिठो हुँदैन नि।
ला,
त्यो आलुकै मात्रै आउँछ।
बाफले नलगाउँ। हड्डीहरू सब मकेर हामी साथीभाइहरू सबै थला पऱ्यो भने छैन नि फेरि यहाँ।
खै कति लाउनु भयो? अलिकति लाउनु छ, त्यसरी चिन्ता गर्नु हुँदैन।
है मिस, त्यसरी खानु हुँदैन है, बेसी हो।
अलिक हाल्नु होइन?
म कल गरिहाल्छु ल।
के भएको? यहाँ मोमो खाओस् भन्नु न अन्त भिमा भाइ। यहाँ आलुको मोमो बनाउँदै रहेछ हो। अन्त यहीँ छ मुयेङ पनि।
के लाग्दो गर्छ त मुयेङ? के भन्नु,
हामी यो तेल पनि हाल्नेछु मोमोमा।
हुन्छ क्या
अनि हाम्रो यहाँ सुप पनि रेडी हुँदैछ है।
उसको पापा छैन होला कस्तो।
ए अहिले है ट्रेनिङमा नि त। अलिक गोटो लाउनु न त अझै।
यता मोमो खान्छ, खाना यता खान्छ।
होइन, के चाहिँ उयो गरेको हौ?
लौकै छ भने हो ल भनिहाल्यो।
होइन हौ, के बेला अब।
हेरेको दिँदै दिँदैन।
हाम्रो चाहिँ किमा पनि रेडी भयो। ल अब बेल्नुपट्टि लागौँ है।
म पनि बेल्छु, को कोले हाल्छ यस्तो केमा?
उयो भइहाल्यो मलाई। लिप्चा गीत त साह्रो दामी गाउँछ है तपाईँले।
हाम्रो चाहिँ
छै होइन।
मोमो बनाउनु सुरु लाग्यो है।
त्यसोबाटै नाच्ने क्या हौ,
साथीहरूले बनाउँदैछ, म चाहिँ यता फेरि खाना सब्जी पनि
हजुर, कुन चाहिँ
हातको टाइममा क्या गीत नाच्ने।
बनाउँदैछ। मेरो बुढोले चाहिँ मोमो मन पराउँदैन हो, अन्त खानै बनाउनुपर्छ। अन्त उसलाई पनि भेज खाना बनाइदिन्छु। उसले अब भ्लग हेर्दै बनाउनु थाल्नुभयो। हेल्दाले चाहिँ बेल्दैछ।
होइन के पाएको छ
छोरा दुईजना बुढाबुढी चाहिँ मोबाइल हेर्दैछ। अघि काम सकियो उनीहरूको चाहिँ, अब खाने काम मात्रै छ उहाँहरूको चाहिँ।
उहाँ चाहिँ हाम्रो पाहुना हो भनिदिनु नि अन्त।
पाहुना होइन,
पाहुना हो, पाहुना बिएससीबाट आउनु भएको भिजिटमा।
बुढालाई चाहिँ यो बनाइदिन्छु सब्जी हो, किनकि उनीलाई लागि रेडी।
पैसा दाजुलाई त ल
अब तेल मात्रै हाल्नु छ, तेलहरू हालेर म बनाउँछु।
म त यस्तो ढिलै बेल्छ है। पहिला म स्कुल टाइममा चाहिँ सानो भेनाहरूसँगै बसेको कि रोटी छवटा बेल्दा चाहिँ छवटा टुटुर्कै हुन्थ्यो मेरो त। जति बेल्यो त्यति मेरैपट्टि हात डल्लो पर्थ्यो। कस्तो यो बेल्नाले हिर्काएर त सुन्दा त छुटिँदाखेरि त कस्तो उयो
म चाहिँ सब्जी पकाउनु लागि हो, सुपको लागि रेडी गर्छु यताउता। साथीहरूले चाहिँ
रुँदै स्कुल जान्थ्यो झन् क्या।
मोमो बनाउँदैछ।
सामा हात भाँच्नु नि यसो हुन्थ्यो कि अहिले त कम्ती माया लाग्दैन हुनु काम सिकाएको। भेनाको चाहिँ गत थियो होइन, घुँडा पुरा दुख्नु पनि बिचरा। भेना चाहिँ कम्पनीको गाडी चलाउनु हुन्थ्यो, त्यो उसको जाइडस कम्पनीहरूको कि बस चलाउनु हुन्थ्यो। बिचरा माया पनि लाग्छ भेनाहरूको। अन्त त्यो बसमा जान्थ्यो, मान्छेहरू पुऱ्याउने, अन्त गतको बिमार थियो कि। अन्त मैले हामीलाई चाहिँ फेरि त्यस्तो खासै फ्याक्ट्रीमा काम गर्नुहुन्थ्यो होइन भाइ चाहिँ। मलाई चाहिँ खाना पकाउनु पर्ने, मैले चाहिँ खालि बना न बना, छोला चाहिँ मेरो फेभरेट हो त्यो बनाउनुमा। छोला र माम चाहिँ पकाएर स्कुल गएन भनेर मलाई त यति साह्रो हामीलाई चाहिँ पिरो थियो कि। अन्त रोटी बेल्नु नआउँथ्यो बिहान बेलुका कि भेनाले छवटा रोटी दियो भाइ केही खान्थेन। यति मिहिनेत गर्छु अहिले मलाई यो अहिले एउटा ढङ्ग छैन, कुन चाहिँ बुढाले तान्छ कुनि तेरा तुझे भन्दै भन्थ्यो कि।
के भयो हाम्रोमा?
अनि बुढा चाहिँ फेरि सबै भात सब्जी पकाउने दिएको छ। कस्तो कुर्थ्यो भन्नु न, त्यो रोटी बेल्नु जस्तो साह्रो काम के हामीलाई कि।
ट्रेनको बहिनीले पनि क्रेटा निकालेको छ नि, क्रेटा नजुङ्गो नि टाढो क्रेटा।
अहिले बुझ्दा चाहिँ उसले मेरो लागि सिकाएको नि, मलाई त खाना सब्जी पकाउनुहरू साह्रो लाग्दैन अब क्या। अहिले बुझ्दा त कस्तो माया लाग्छ मलाई, मेरो लागि गरेको रहेछ होइन।
अन्त पैसा तिर्दा कति हुन्छ? क्रेटा त दामी गाडी पनि खानु पर्यो। कम्ती हुँदैन। बलेरो त क्रेटा महँगो हुन्छ बलेरो।
मन पर्दैन मलाई बलेरै मन पर्दैन।
कोपीको
कम्फर्टेबल भएको। हामी रेगुलर भएर सेकेन्ड ह्यान्ड भए पनि बोलेरै किनौँ न भन्दै हो कि। तिम्रो त्यो घरको बोलेरो पो चलाउनु कि गुल्टीको बोलेरो पो चलाउनु कि के?
साथीहरूले त सबै इनोभा उयोहरू मात्रै किने भनेछ त हौ।
अनि के चाहिँ कराई हौ भन।
बोलेरै किन्नु परेछ हौ।
हरियो खोर्सानी डढेको हौ साथीहरू।
त्यो म बेलिदिन्छु।
बेल्ने ज्याकेट खोलिन्छ जस्तो भएछ है।
डल्लो पारेर।
डल्लो चाहिँ पार्दैन
हुन्छ।
उयो थालमा काटिदेऊ न।
यसो हुन्छ नि, निस्किन्छ नि।
जिस्केको हौ।
कत्रो कराउँछ त्यो।
आधी त्यो थालमा ल्याउनु, डल्लो बनाइदिन्छ बस्नु।
यस्तो
आधी।
यस्तो बेलिदिनु नि भयो।
ल जोडेर म बेलिदिन्छु।
गएको पलाएको।
डल्लो। यो चाहिँ उता दिनु नि हौ, सबै
नाना, यो लानुहोस्
घरि माथि उ।
होइन, माथि हाम्रो
हाम्रो चाहिँ साथीहरूले मोमो बनाउँदैछ है।
ए
त्यो धारा बाहिर भुइँमा हो पाइप।
हाम्रो साथीहरू चाहिँ गुड गर्ल छ नि, मेरो साथी चाहिँ, साथीहरू है बनाउनु हुँदैछ।
उयो गरिदिएको, कपी गरिदिएको।
गुड गर्लहरू छ है।
निकालिदिएको।
नानीले चाहिँ मोमो सोध्ने कति यहाँ को हो मोमो सोध्ने आउने यहाँ? प्रशंसा मोमो पाक्यो भन्दैछ।
ऊ चाहिँ नानी को हो?
ए, म यो पनि छ है यहाँ।
उसको पापा भएको छैन नि।
उसको पापा छ।
तपाईँहरूको त कस्तो उयो गर्छ है तपाईँहरूको।
कहिले छ?
डेक्ची ड्राइभर मैले लिएको ए।
आज बढेको
त्यो यहीँ नै हो।
अस्ति भाइले टर्च ल्याउने कि ब्याट्री पनि आफै किनेर, अन्त किन अर्को टर्च छ त त उसको मामको चिनो पो अरे टर्च हेऱ्यो कि मामको याद आउँछ अन्त मामकै टर्च लान्छ त्यसलाई फेरि हो।
जित्दैन।
हजुर, अन्त आमाले त्यसो भने तँ आइन्जेल त म मर्नु सक्छु होला भनेको रहेछ क्या फेरि। छौ माम, यस्तो नभन्नु, तपाईँले यस्तो भनेको मलाई पढ्नु मन पर्दैन त म भनेर फेरि हो आमालाई चाहिँ त्यस्तो नभन्नु।
हो होइन, दुईजनै सुत्छ नि त।
आमाले चाहिँ तिमी न त तिमीलाई याद आउँछ कि छैन, म त पुरा छानी पठाउँछु भन्दै बेलुका क्या। अन्त आमासँगै खालि
बोजू नातिसँग सुतेको छ होइन?
मामसँगै सुत्यो।
हजुर, कति वर्ष भयो बहिनी नजन्मिएरै मामसँग।
मामसँगै सुत्यो। ए
कति 3 वर्षदेखि।
जित्दैन त छिटो बनाउँछ साथीहरू, ठुलो दादाहरूसँग एडजस्ट भइहाल्छ।
त्यस्तोसँग पो अन्त मैले छ्या ठुलोहरू किन बनाएको, तपाईँहरू तेरो साथीहरू बनाउनु नि भनेको कि उनीहरूको आफ्नो आफ्नो साथी छ अरे। कस्तो मन परेको उनीहरू कहाँको होला है त्यो, खालि लेप्चै मात्रै बोल्ने नि केटाकेटीहरू।
हो र।
त्यस्तै पो।
नै कस्तो अब के हो यस्तो, म अब तपाईँहरूलाई भनौँ भने अहिले तपाईँहरूलाई बुझ्दैन, लेप्चा कुरा पर छ नि अर्काको नछुनु मान्छेको बिग्रिन्छ भन्दै बोल्ने नि अब के हो।
कसले तपाईँले कति
खोइ को के पो गर्नु पऱ्यो म यो।
छैन।
कस्तो माया लाग्ने आफ्नो भाषा बोलिरहेको देख्दा देख्दैन मैले पहिल्यै लेप्चा पढायो भने लेप्चै लाउनु लाउँथेँ नि अन्त।
हुँदैन नि, तामाङ परेको।
अब अँ लाग्छ।
होइन, बोल्नु त्यही त अब उयो भएर
हुँदैन नि, यता भाषामा गाउँ त यसो जानु पऱ्यो नि।
मिस उयसमा के गर्नु
नेपाली नै उयो गरेँ।
अब जिग्देन लेप्चा पर्दैन, तामाङ पऱ्यो नि त होइन।
बेलामा लाउनु।
लेप्चा जिग्देन तामाङ लेप्चा त।
हजुर, किन होइन भाषिक। तर उयो के लेप्चा सरको छ नि भाइ।
अँ।
अब लेप्चा होइन तर ल्याङ्ग्वेज टिचर चाहिँ भोटियाको ल्याङ्ग्वेज टिचर।
हुन्छ, त्यसमा एउटा एउटै त पर्छ।
उयो प्याज।
परमा सर, उसको नाम पनि परमा।
पऱ्यो।
तामाङ
भनेपछि
होइन, त्यो अघि मैले कागजमा लिएको
ए तपाईँले त्यो पुरै
के रहेछ नि, फर्स्ट परिगएको कि बारीबाट टिपेर ल्याएको।
म पेपर धनियाँ देख्ने बित्तिकै मिस कस्तो काट्नु
के चाहिँ
त्यो धनियाँ
मन पऱ्यो मलाई।
डल्ले?
यसो धनियाँ।
नानाले छ नि तपाईँहरूको बारीबाट धनियाँ उखालेर ल्याएछ नि रहेछ कि पुरा फर्स्ट नि।
धनियाँ हौ धनियाँ।
ए, यो पालि धनियाँ बिहान राख्नु
त्यो सुकाएर। धनियाँ किनेर नि।
ए
यसपालि हाम्रो पनि किनेर
राख्यो नराख्यो म त दिमागै छैन।
2 हप्ता चाहिँ फ्रेस फ्रेस किनेँ होइन।
है।
हाम्रो चाहिँ किनेको धनियाँ त।
विमल दाजुहरूमा उयो किनिरहेछ, प्याजको पत्ता कोमाले किन्छ नि त।
उयो लगाएन तल।
आज थियो नि दुई मुठा कि मेरोमा चाहिँ फेरि मैले चाहिँ फेरि
होइन।
आज मैले के किनेँ भने नि इस्कुस मुन्टो मात्रै दो तिन दुई किनेँ, बी किनेँ।
हजुर।
आज बी खाइँदैन बी।
मेरो सब्जी पनि रेडी पाक्यो है साथीहरू।
सानो मैले बी खोज्नु कोही नि नाना।
बिहान नै हो।
अनि मेरो चाहिँ मोमोको
सुत्ने पनि लगिनँ।
बिहानै थियो बी।
सुप पनि
बी।
स्कुल छुट्टो गएँ नि म चाहिँ कि अन्त भरे अब यसो हावापानी हेर्नु स्कुलमा पुरा
पाक्यो। अब मोमो लाउनु मात्रै छ बाँकी।
छ पसेको त सक्यो नि त
अँ,
ए
माथिसम्म रहेछ क्या त
नातिलाई
म चाहिँ खाना पनि
अन्त।
अब भोलि त्यो तलको डल्लेहरूको मिलाउँछु।
पकाइदिन्छु अब एकजनालाई त हो।
हजुर।
त्यो
उयो पनि छ।
आज एक गाडी बिबी ल्याइदिएको छु राजेन दाजुकोबाट आएको।
झोला अब उयो ल्याउँछु।
एक गाडी मात्रै आएको।
गुन्द्रुकको सुप च्याट्टै बनाइदिन्छु।
सब्जी पाक्यो हो। अनि अब
गुन्द्रुकको झोल भन्दा त
मनै मानेन भनेको।
खोर्सानी
उसिहाल्छ नि, बनाउँदा मुखभित्र हालिदिइहाल्छ, मुखभित्रै पसाइदिनु।
डल्ले खोर्सानी त गएको अरे त्यो कोमालाई सोधेको।
डल्ले खोर्सानी सिजन त गएको नि है।
गएको नि।
पनि त्यसमा पोहोरको गाछमा फलिरहेको छ र कसले अघि लगाएको थियो गुड मर्निङ भन्दै।
पहिलाको दाजु, त्यो त कहाँ हो, राखेर हाल्छ नि त्यो त।
पहिला।
अब पबीले अस्ति आलु खनेको रहेछ, आज भिडियो हालिरहेको रहेछ। त्यो आलु चाहिँ कहाँ पुगिसक्यो होइन?
देखाइदिएँ हो।
अब होइन, हामीले खाएर पनि कति छाक चाहिँ खाइसक्यो भनौँ न। आज पनि हालेको छ गुड मर्निङ सेमनी भनेर कि अब यस्तो आलु यस्तो यस्तो गरेको भनेर।
त्यहाँबाट फेरि सिमरायो है।
है।
हो त। फेरि प्याजहरूको चटनी गरे, अचार पिसेको अरे, डल्ले चटक्कै पिरो हुनु अरे। कहाँ गयो त्यत्रो डल्ले?
दुध पनि नभई नहुँदैन फेरि है, दुधको चिया।
अचारको लागि।
म त बिहान स्कुलबाट आइसकेर भने चाहिँ टक चिनीको चिया खान म चित्त बुझ्दैन। बिहानै उठ्नुसाथ चिया चाहिन्छ मलाई त, धत्ती नै भए पनि मान्छेले रक्सी खोज्छ।
सुपमै लगाइदिनु पऱ्यो टमाटर चाहिँ।
त्यस्तो हुन्छ फर्स्ट सुरुमा झन् बेलुका दुध लिएर उमालेर हुन्छ कि अब जान्छु जति छिटो उठेँ मिठो चिया बनाएर खान्छु, त्यहाँदेखि मात्रै सुरुवात हुन्छ कि।
यसको भेटमा काटेर हो। सुपमै उसिन्ने साथीहरू टमाटर हो।
त्यहाँदेखि हाल्छ।
चिनी, बिहान चिनीको चिया खाएर त नुनको खायो भने त भुँडी दुख्छ हौ मलाई त।
अब
त्यस्तो भएको छ मेरो जिउले पुरा माग्छ बिहान त चिनीको चिया मात्रै माग्छ। नभए त नुनको चिया त उनको सिनाको त्यही तलबाट छैन र पनि गएर खाएँ कि भुँडी दुख्छ मेरो।
मोमो रेडी भयो। अब टेकाउने बनाइसक्यो, रेडी त होइन, बनाइसक्यो है।
पानीहरू खायो भने त भुँडी पो दुख्छ मेरो त। उयो के अरे भुँडी उटुस पुटुस हुन्छ, खाँदिनँ।
चियाले चाहिँ हुँदैन।
चियाले चाहिँ सुन्छ हुन्छ।
पानीले त भुँडी उक्सिहाल्छ।
उटुस पुटुस हुन्छ, छाती दुखेर हुन्छ।
पानीले उल्टा भएछ त नि।
अब अचारको लागि साथीहरू।
आज चाहिँ मैले पानी खाएर गएको कि एकछिन त बिहान त बरु चिया खायो भने चाहिँ हुँदैन।
त्यसै छोडेर आएको छु।
म त्यो बरु जान हुन्छ कि चिया चाहिँ मलाई पाउँदै जाँदैन।
सानो बनाएँ। डल्ले चाहिँ हेर्नुहोस् है।
चिया लिन आउँदा मलाई त्यो
डल्ले पनि सक्नु आँट्यो।
अन्त त्यो औँसीको बेलामा खाना क्या मलाई तातो तातो खाएर चाहिँ टमाटरको अचार चाहिँ साह्रै मन लाग्छ।
ज्यानो भुरे भएर
खाएर।
त्यहाँदेखि चाहिँ घर।
रातिको कति बजी घर गयो होला म त नि?
राति बिहानको गएको होइन सबैजना। भरे त नानाले छोडिरहेको अरे टुक टुक गर्दै दुईजना। जानु कि र उनले ऊ।
मलाई छोडिराखेको नि। पर्खे पर्खे कि।
मेनुका नानी चाहिँ गयो नि।
हो त।
किन?
मलाई कराईहरू अन्त पुरा एस मेस ठ्यास उठिस ठ्यास हुँदै पुगेपछि कहाँ पुग्यो पुग्यो अन्त हामी छोडेर।
खानै बनाइदिनु त होला नि मेनुका नानी नि पासाङ।
साथीहरू पहिला पहिला कुरा गर्नुहुन्छ कि।
ड्युटीले गर्दा।
गफ गर्नुहुँदैछ त्यहाँ।
गर्दा चाहिँ।
म त साथीहरू अब अचार पिस्नुपट्टि लागेँ है।
सबै गर्छ।
अचार चाहिँ यसरी आज चाहिँ है, अदुवा, लसुन, प्याज, हरियो खोर्सानी है, यसको यसरी भुटेर बनाउने छु हो। अलिअलि खरा खरा टाइपको बनाउँछ हो।
उसको चार्ज भइहाल्छ, मेरो गरिदिनु नि।
हरियो खोर्सानी त त्यहाँ त दुइटा मात्रै लगाएको छु, पिरो पिरो हुँदैन नि त, यो डल्ले लगाएको छु साथीहरू हो। हाम्रो मोमो पनि रेडी भयो।
मिठो भयो।
मोमो नानीहरूले खाँदैछ अब चाहिँ। मयङ, मोमो मिठो भयो? खानुहोस् लु नानुमा, ओ प्रशंसा, मिठो मोमो यो हो?
A1 छ, A1।
मजाले खानु ल।
यतिको त।
सबै खानुपर्छ है, त्यहाँदेखि फेरि खानुपर्छ, मजाले खानुपर्छ।
स्वस्तिका नानाको आमाले बनाएको मिठो रहेछ।
उनीहरूलाई ससै थियो नि, सकिगयो नि।
स्वस्तिका नानाको आमाले त्यस्तो बनाउँछ त मिठो मिठो।
मेरो चिया खाऊ त।
मेरो चिया खाए?
उनीहरूलाई पानी मैले सेलाइराखेको छु बाहिर।
एकछिन पानी सेलिँदैछ।
नाना छाता के उडेछ? छाता छ है।
म त ठुलो एउटा मात्रै दिएँ कि उनीहरू।
नानी पानी मात्रै राख्छु।
पानी? पानी हेऱ्यौ।
आमा फोन खै?
बाहिर मिस पानी सेलाइराख्दैछु म बाहिर।
आज चाहिँ हामी आलुको मोमो।
आज चाहिँ साथीले मोमो पनि अब बनाएर पनि खानुभयो। यता मेरो बुढोले चाहिँ खाना खानुभयो हो।
दोजकको आलुको मोमो खाएको, दोजकबाट लिएको।
दोजोको आलु हो यो। ल साथीहरू लिनुहोस् है।
यो गुन्द्रुकको सुप दामी छ।
तपाईँहरूले बनाउनु भएको कस्तो भयो? किमा बनाउने रातो एकदम लुगा लाउने हुनुहुन्छ, बेल्ने यता यता।
यता खाने चाहिँ म।
खानु लागि त बनाएको है, मिठो भयो है।
मिठो भयो, मिठो।
ल लिनुहोस् है मजाले। यता हाम्रो जोजो चाहिँ फेरि खाना हो। अनि हेर्नुहोस् न उहाँको चाहिँ याकुलाको सुप।
दुधको झोल।
भाइ बस न हौ भित्र आएर लिनुहोस् है,
भाइ पनि लास्ट।
पर्सि चाहिँ उके छ घरमा रिम्पोछे आउनेछ भन्नु, दर्शन गर्न आउनुहोस् होला भन्नु।
लिनुहोस् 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 न तपाईँहरू लिनुहोस् है।
छिटो गरेर आउनु स्कुलबाट, दर्शन गर्दैन
के आउनु छ?
अँ जानुपर्छ नि है।
त्यहाँ चाहिँ।
ल लिनुहोस् है तपाईँहरू, म चाहिँ एकछिनबाट खाने है। ल बहिनी र म चाहिँ अहिले खान्छौँ, तपाईँहरू मजाले खानुहोस् है।
हुन्छ।
साथीहरू अब चाहिँ हामी
साथीहरू, अब चाहिँ हाम्रो टर्न। अघि चाहिँ नानाहरूले खानुभयो हो, अब चाहिँ हाम्रो दिदी बहिनीको टर्न।
हाम्रो टर्न है, अब चाहिँ हामी है। साथीहरू कमियाले पनि खाँदैछ कि
अघि चाहिँ अब सबैजनालाई टर्न दिएँ, अब लास्टमा चाहिँ हामी दिदी बहिनीको टर्न। तपाईँहरूले यसो इन्जोय गरिदिनुहोस्।
हामी चाहिँ
जाडोको दबाई।
सुरु गऱ्यौँ। खाऊ न टिपेर खाऊ न।
साथीहरू, अब चाहिँ हाम्रो टर्न। अघि चाहिँ अरूले खानुभयो, नानाहरू जो जसले खानुभयो, र अब लास्टमा चाहिँ हामी दिदी बहिनीको टर्न।
म त यस्तो टेस्टी छ।
मोमो पनि एकदम मिठो, मिठो मतलब मिठो।
सुप चाहिँ बहिनी चाहिँ नखाने रे, म चाहिँ खाएँ।
मलाई चाहिँ सुपभन्दा बेसी मोमो मिठो लाग्यो। र मोमो चाहिँ तपाईँ हेर्नु सक्छ, मिठो छ चिजको मोमो, आलु र चिजको। तपाईँहरूलाई खानु मनपर्छ, हामी यसरी खान्छु, हेर्नु सक्नुहुन्छ।
अघि तपाईँहरूले खाँदा किन नबनाएको त्यसरी?
आपा आपा यहाँ हेर्नुहोस् त,
भाइ पनि छ यहाँ, यता बहिनीको हस्बेन्ड फोन हेर्नु हुँदैछ।
भाइ चाहिँ अहिले व्रतमा छ कि नखानु नि अरे हो। र चाहिँ अन्त
ठिकै ठिक छ।
भाइको बदली पनि मैले खाइदिएको, म चाहिँ खाएको जस्तो पनि छु।
भाइलाई चाहिँ आलुको मोमो मन पर्दैन नि त। यो मान्छेले हेर्नु त्यहाँ, हाम्रो प्रसुले चाहिँ यहाँ हेर्नुहोस् त साथीहरू, आमाको प्लेटमा चाहिँ आलुको किमा मात्रै, मतलब आलुहरू मतलब आलुको किमा।
ओ बाबा, उसले चाहिँ बाहिरको मन पर्ने अरे, किमा चाहिँ नखाने अरे।
र हाम्रो नानीहरू सबै त्यसो थिए, मेरो नानीहरू सबै किमै नखाने त्यसो थियो त,
आमा यो दिँदैन क्या बहिनी छ, दिँदैन त।
सबैले किमै छोड्ने।
मिठो डिलिसियस, एकदम मिठो।
हामीहरू खोला गएको छु।
मेरो प्रसु हामी चाहिँ मोमो खाएर
अनि म चाहिँ को अन्त, कसको आमेन हो?
र खोर्सानी चाहिँ स्पाइसी।
एकदम स्पाइसी आलुको मोमोसँग मिठो स्पाइसी मोमो, एकदम स्पाइसी। तपाईँले हेर्नु सक्नुहुन्छ हाम्रो स्पाइसी मोमो र स्पाइसी अचार र हामीलाई चाहिँ जाडोमा मिठो भइरहेछ।
सुप पनि छ, बहिनीले लानु अरे।
पानी रोक्ने कस्तो गाह्रो
अनि तिमी चाहिँ खाँदैन? तिमी सुप खाँदैन?
अनि पिरो मात्रै छ। म खान्छु।
सुप खाने?
पिरो।
भयो।
पिरो पिरो पिरो, एकदम पिरो मोमो नि।
आम्मै, उसको आप्पालाई पनि देखाउनु अरे साथीहरू, हेर्नुहोस् न। ल, ओके ल।
कवितामा फर्स्ट भइसक्यो, फर्स्ट हुनु अरे, बोल्नु अरे।
आफूले पब्लिक गरिदिनुहोस् कसैलाई।
हुन्छ।
ला, उसको आप्पालाई पनि देखाइदिनु अरे नि त हौ। मै नक्कलीलाई कसले सक्छ? सक्दैन नि हामी नक्कलीलाई। हाम्रो प्रसु नक्कलीलाई कसले सक्छ?
आपा मोमो खाएको हेर्दैछ, तपाईँहरू पनि खाएको।
अन्त हामी खाँदैछौँ त हौ। अन्त ममा र म खाँदैछौँ मोमो है।
अब चाहिँ अन्तिम अन्तिम भयो।
साथीहरू अघि खाएर जानु भइसक्यो। हामी चाहिँ अब हामी खाँदैछौँ।
आज चाहिँ हामीले मोमो र अचारको एकदम इन्जोय गरेँ।
अन्त हामीहरू गएको, बाई बाई।
अचार पनि मिठो, मोमो पनि मिठो।
Bye bye guys.
By भन्यो। अब हामी सक्यौँ।
By by.
राम्रो।
हामी सबैजना साथीहरू खाइसक्यौँ हो। अब के भन्ने नि गाइसलाई, के भनिदिने?
गुड नाइट भनिदिनुहोस् न।
गाइसलाई के?
Guys, see tomorrow.
See tomorrow. अब हामीले खाइसक्यो।
अनि के भन्ने?
See tomorrow भनेको
तपाईँहरू पनि यस्तै मिठो बनाएर खानुहोस्।
सबैजनालाई है, आजको भिडियो यति नै छ है साथीहरूलाई है। नेक्स्ट टाइम भिडियोमा भेटौँ है। अनि जति पनि मेरो उयसलाई माया गरिदिनुहोस् होला, धेरै माया गरिदिनुहोस् होला भन्ने आशा राख्दै मेरो भिडियोलाई यतिमै एन्ड गर्दैछु। सबैजनालाई बाई बाई है, गुड नाइट सबैजनालाई। अब
स्विट ड्रिम।